कस्तो केसमा हो भन्दा अन्तिमका पाँचवटा, सुरुका पाँचवटा। यो कर्णालीमा सोध्यो पाँचौँमा, यो 2081मा। प्राविधिक धारतर्फ सोध्यो गण्डकीमा 2076मा। त्यसैलाई कन्टिन्यू गर्नुहोस् है। नौवटा विषयको औसत 60 छ। अगाडिका पाँचवटा विषयको औसत 70 छ। अन्तिम पाँचवटा विषयको औसत 55 छ भने फिफ्थ नम्बर पाँचौँ विषयको अङ्क कति हो? एकदम सिम्पल छ। 55, 60, 80, 85। ल, the average of nine subject is 60. The average mark of first five number is, पाँचवटा विषयको औसत 70 छ, 70, and the average of last five subjects, यहाँ फर्स्ट फाइभ नम्बर भएछ, सब्जेक्ट गराउनुहोस् है, subject is 55. Find fifth number, find the fifth subjects marks. अरू केही गर्न पर्दैन। यहाँ नौवटा सङ्ख्या भनेको छ, यहाँ हेर्नुहोस् है, नौवटा भनेको छ, यहाँ पाँचवटा दिएको छ, यहाँ पाँचवटा दिएको छ, यो 10वटा भयो। यो दुईटाको जोडिदिने, 5 इन्टु 70 प्लस 5 इन्टु 55 गर्ने, माइनस यो 9 इन्टु कति गर्ने, 9 इन्टु 60 गर्ने। कस्तो केसमा हो भन्दा अन्तिमका पाँचवटा, सुरुका पाँचवटा, ठिक छ। अब के गर्ने त? पाँच साता 35, 350, यो कति भयो? 275, 50 पञ्चे 250, पाँच 25, 540। कति हुन्छ? तिन र दुई पाँच, 625, तिन दुई पाँच कति भयो? तिन र दुई पाँच सय, 625 माइनस 540 गर्दा कति भयो त? 85 आयो। यो जाँचमा आएको क्वेसन हो। यस्तैमा हप्ताको पहिलो 4 दिनको औसत 37 डिग्री छ र अन्तिम 4 दिनको औसत तापक्रम 41 डिग्री छ है। यदि पुरै हप्ताको औसत तापक्रम 39 डिग्री, चौथो दिनको तापक्रम कति हो? यो कर्णालीमा सोध्यो पाँचौँमा, यो 2081मा। 36, 37, 39, 41। ल लेख्नुहोस्, 4 इन्टु 37 प्लस 4 इन्टु अघिल्लो चार पछिल्लो चार, 41 माइनस 7 इन्टु कति हो? 39। ल गुणान गर्नुहोस् त कति आउँछ? 39 आन्सर आउँछ। टाइप 26मा जानुहोस् साथीहरू। ए र बीको औसत मासिक आय रु 14,000 छ। बी र सीको औसत मासिक आय रु 15,600 छ। ए र सीको मासिक औसत आय रु 14,400 छ भने सीको आय कति होला? ल, ए नम्बरमा 16,000, बी नम्बरमा 15,000, सी नम्बरमा 14,000, डी नम्बरमा 15,500। The average of monthly income of A and B Rs 14,000, B र C RS 15,600, C and A RS, C and A Rs 14,400. Then find the income of C. ल लेख्नु होला, ए प्लस बी बराबर 14,000 एक, बी र सीको आय 15,600, बी प्लस सी बराबर 15,600 सेकेन्ड, ए प्लस सी बराबर 14,400 थर्ड। यहाँसम्म केही डाउट छ कि छैन भन्नुहोस्। अब के गर्छौँ हामी भन्दा जोड्छौँ एबिसी, यो सबै adding first, second and third, यसलाई जोड्ने, A plus B plus B plus C plus A plus C बराबर 14,000 प्लस 15,600 प्लस 14,400। ल हेर्नुहोस्, ए ए दुईटा ए, बी बी दुईटा बी, सी सी दुईटा सी बराबर यहाँ हेर्नु जोड्ने कसरी, यो 14,000 छ, तर यहाँ के छ त फेरि ए प्लस बी को औसत दिएको छ। अब हामीले यसलाई इन्टु 2 2 2 2 2 गर्न छ। किन इन्टु 2 गर्न छ? यहाँ त मासिक आयको औसत दिएको छ नि त। ए र बी को औसत त A plus B into 2 हो है त। त्यो भएर यसलाई हामीले सबैलाई के गरिदिन्छौँ? इन्टु 2 गरिदिन्छौँ। Is equal to 2 छँदैछ यहाँ, यो जोड्नुहोस् 14,000, 14 र 15 कति? 29, 29 र यसले 30, 44,000। ल हेर्नुहोस्, यो 2 कमन लिनुहोस्, A plus B plus C, यो 2 इन्टु 44,000। यी हो, यही काट्नलाई मैले यसो गरेको। A plus B plus C कति रहेछ? 44,000 रहेछ। ल हेर्नुहोस्, अब हामीले कसको भ्यालु राख्नुपर्छ? ए प्लस बी को भ्यालु राख्नुपर्छ। ए प्लस बी को भ्यालु भनेको त यहाँ साथीहरूलाई थाहा छँदैछ, ए प्लस बी 14 छ, रेसियोले गर्दा 28,000 हुन्छ, 28,000 भयो। 28,000 प्लस सी बराबर 44,000। सी भनेको 44,000 माइनस 28,000 कति भयो त? 16,000। सीको मान यसरी आयो है। त टाइप अर्को हो यो, टाइप 27मा वर्कसपमा भएका सबै कामदारको औसत तलब रु 12,000 छ अरे। 7जना प्राविधिकको औसत रु 15,000 र बाँकी कामदारको औसत 9,000 भए वर्कसपमा जम्मा कति कामदार रहेछन्? प्राविधिक धारतर्फ सोध्यो, गण्डकीमा 2076मा 12, 13, 14, 15 वर्कसपमा भएका सबै कामदारको औसत 12,000 छ। 7जना प्राविधिक छन्, बाँकी कामदार कति छन् हामीलाई थाहा छैन। जम्मा कामदार मानौ, जम्मा कामदार एक्सजना भए, प्राविधिक 7जना भयो भने अप्राविधिक अथवा बाँकी, अप्राविधिक अथवा बाँकी कति हुन्छन् होला भन्नुहोस् त? जम्मामा प्राविधिक घटाएपछि यक्स माइनस 7 हुन्छन्। वर्कसपमा भएका सबै कामदारको औसत चाहिँ 12,000 छ अरे। ल हेर्नुहोस्, त्यसो भए 12,000 बराबर सबै कामदारको 12,000 हो नि त, भने 7जनाको कति छ हेर्नुहोस् त, 7जनाको कति हो? 15,000 हो। 7जनाको 15,000 प्लस बाँकी कतिजना हुन्? यक्स माइनस 7, यक्स माइनस 7जनाको कति भनेको छ? बाँकीको 9,000। जम्मा जम्मी दुईटा जोड्ने हो, जम्मा त यक्स हो। 120 के अरे 12,000 इन्टु यक्स, 12,000 यक्स बराबर के हुन्छ ल भन्नुहोस् अब। ए 15 साता कति हुन्छ? 15 साता 105, 0 0 0 प्लस 9,000 एक्स माइनस 9 साता 63,000। ल हेर्नुहोस्, यो त कति हो? 12,000, 12,000 माइनस 9,000, यता घटाइनुहोस्, 12,000 माइनस 12,000 यक्स माइनस 9,000 यक्स बराबर होइन कति हुन्छ? 1,05,000बाट 63,000 घटाउनुहोस् त, 42,000 भयो। 3,000 एक्स भनेको 42,000, एक्स भनेको 42,000 अपन 3,000 गर्नुहोस्, हजार हजार काट्यो, 3 इन्टु 14 कतिजना रहेछन्? 14जना। यसरी आएको हो। ल thank you साथीहरू, thank you so much.